शासन गर्ने भनेको जनतामाथि नै हो, चुनेर पठाउने पनि हामी नै हो र खसाल्ने पनि हामी नै हुन्छौँ।
आज शनिबार पनि महानगरको टिम बालेन शाहको नेतृत्वमा फुटपाथ विस्तारको निर्माण कार्यमा निरन्तर लागिरहेको छ।
यो सम्पदा हो, यो हिजो राणाकालदेखिको आएको सम्पदा हो।
हजुर।
यो इतिहासलाई तुरुन्तै एउटा एक्टिभेट गर्न मिल्दैन।
अब यो भेहिकल जोन भए पनि व्यापारीहरू सबै विस्थापित हुन्छ हजुर। हामीलाई अरू केही थाहा छैन। अब हाम्रो पहिलादेखि नै व्यापार खतम भइसकेको छ।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। हिजो शुक्रबार मात्रै स्थानीयले विरोध गरेको थियो। विरोध गरे पनि महानगरको टिम पछि हटेको छैन र फुटपाथ विस्तारको कामलाई निरन्तरता दिँदै तीव्र रूपमा अगाडि बढिरहेको छ। आज शनिबार पनि दर्शकबिन हेर्न सक्नुहुन्छ, आजको काम तीव्र रूपमा भइरहेको छ।
तर विरोध पनि भइरहेको छ।
विरोध भन्ने कुरो के हुन्छ भनेदेखि विकास गर्ने ठाउँमा विरोध त आउँछ नै, होइन, स्वाभाविक हो होइन। दुईटा पाटा त जे चिजको पनि हुन्छ नि, होइन।
हजुर।
हामीले त्यसरी हेर्नुपर्छ। अब मुख्य कुरा के भनेदेखि अब काठमाडौँको अहिलेको मतलब जुन यो न्यु रोडको जुन परिवेशमा चाहिँ अब यो एक प्रकारको बिजनेसको सेन्टर पनि भयो। अब मान्छेहरू अब यहाँ आउने जाने क्रम तीव्र गतिमा बढी हुन्छ। पैदल यात्रीको लागि त पैदल यात्रीलाई सुविधा त चाहियो नि त, चाहियो नि।
हजुर। हो।
त्यो आवश्यकता देखेर नै मेयर साहबले पनि यो कदम चाल्नु भएको होला होइन।
तर व्यापक विरोध छ त अहिले त।
व्यापक विरोध हुनुको पछाडिका कारणहरू, त्यसका कारणहरू चाहिँ दुईटा फ्याक्टरहरू छन् कि एउटा राजनीतिक रूपमै होला, केही होला, जे एबिसी जे भए पनि मतलब छन् चाहिँ छ।
हजुर। हजुर।
तर यहाँ विरोध गर्नुपर्ने कारण पनि केही पनि देखिएन कि जताउता
हो। अब यति मात्रै पनि यसो आङ्कलन गर्ने हो भने यति फराकिलो भएको छ। ओहो, मान्छेहरू दसैँ तिहार होस्, जात्रामा होस्, अरू शनिबार अथवा अरू दिनहरू जो बिजनेस एकदम हुने ठाउँ टाइममा हिँड्न त सहज हुन्छ नि त यहाँ।
सहज होइन, हिँड्नको लागि सहज गर्नको लागि नै यो बनाइएको हो, नत्र यति धेरै खर्च गर्नुपर्ने कारण के थियो?
हजुर।
कारण त थिएन। त्यो आवश्यकता देखेर नै बनाइएको हो। अब रह्यो कुरा व्यापार हुने नहुने, व्यापार घट्ने, यो गर्ने ऊ गर्ने भन्ने कुरा, त्यो चाहिँ मान्छेको एउटा हावादारी कुराहरू हो।
हजुर।
व्यापार हुनु छ भने जहाँ बसे पनि हुन्छ नि, तपाईँको आफ्नो गुडविलको अनुसारले व्यापार हुने हो।
हजुर।
तपाईँले सेवा सुविधा र सर्भिस राम्रो दिनुभयो भने व्यापार जहाँ पनि हुन्छ, तिन तला माथि गए पनि हुन्छ है।
हजुर।
अब गाडी लिएर आएर तपाईँको जुन चट्ट सामान किनेर पार्किङको व्यवस्थापन चाहिँ नभएको हुनाले गर्दाखेरि यो विरोध आएको पनि हुनसक्छ, त्यो पनि मैले देख्छु।
हो। त्यही भएर कतिपय काठमाडौँ महानगरपालिकाले जति सक्छ धेरै सक्दो चाहिँ पार्किङको व्यवस्थापन चाहिँ गरिदिनुपर्छ।
पार्किङको व्यवस्थापन गर्नको लागि मैले तत्काल देखेको हिसाबले चाहिँ जस्तो अब यहाँ विशाल बजार पनि एउटा राज्यको माताहतमै पर्छ, तर लिफ्ट सिस्टमले तपाईँको चाहिँ एउटा माथिको फ्ल्याटमा चाहिँ तपाईँको एउटा पार्किङ गरेर बनाउनु पनि सक्छ, राज्यले चाह्यो भने त बनाउन सक्छ नि।
हो। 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 बहुतले पार्किङ।
जस्तो अब यतापट्टि हजुरको चाहिँ डिएसपी कार्यालय छ पुरानो, त्यो त्यत्तिकै खण्डर भएर बसिरहेछ, त्यसलाई पनि मतलब तपाईँको चाहिँ राज्यले त्यो उपयोग गर्न सक्छ।
हो। हो।
त्यो महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्छ भने त्यसलाई पनि तपाईँको चाहिँ एउटा पार्किङको रूपमा त्यहाँ पनि एउटा विकास गर्न सकिन्छ।
हो।
व्यक्तिको घर नै फोडेर पार्किङ राख्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ मेरो होइन, होइन।
छैन। हो।
अब यो जुन अहिले जुन एउटा अहिले हजुरको जुन वैशाख 1 गतेदेखिबाट के लागू गर्यो भनेदेखि महानगरपालिकाले कि 4 आनाभन्दा तल अर्थात् 3 आनाभन्दा माथिका घरहरूमा पनि अनिवार्य पार्किङको व्यवस्थापन गर्यो नि।
हजुर।
यो चिज आजभन्दा 20 वर्ष अगाडि नै होमवर्क गरेर गरिदिएको भए भनेदेखि र अहिले यो खालको मतलब जुन समस्या ल्याएर रोडमा तपाईँको दैनिक रूपमा तपाईँको चाहिँ जुझ्नुपर्ने, भिर्नुपर्ने, एउटा पत्रकारलाई गाली गलोज गर्नुपर्ने, एउटा मेयरलाई गाली गर्नुपर्ने, त्यो कारण केही पनि थिएन नि हो।
हुनु पर्थ्यो सर, कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। कुट्ने सर, लखेट्ने यहाँ त। हो।
पहिलो कुरो। दोस्रो कुरो कस्तो हुन्छ भनेदेखि 14 अञ्चल 77 जिल्ला 7 प्रदेश सङ्घीय राजधानी काठमाडौँ, काठमाडौँ सबैको साझा हो होइन, यो कसैको मतलब पेवा होइन, घर पेवा होला, यो घर तपाईँको लाल पूर्जा हो, तपाईँको पेवा हो, तर रोड सडक बाटो भन्ने कुरो कसैको पेवा होइन, सबैको लागि सब समान अधिकार त छ त, हिँड्न पाउने अधिकार त पहिलो हो है।
हो। हो। हजुर। हो, घर पेवा हो। हो। हो।
गाडी नभएको व्यक्ति त नेपालमा त अझै पनि तपाईँको चाहिँ 80% छन् हो, आफ्नो भेहिकल नभएको मान्छे 80देखि 85% छन्, ती मान्छे तपाईँको चाहिँ हिँड्ने कि नहिँड्ने प्रश्न यहाँनिर आउँछ हो, प्रश्न यहाँनिर आउँछ कि आउँदैन?
हो। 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 अब मैले देखेको जसरी यो कामको विषयमा मैले चाहिँ मुख्य समस्या देखेकै पार्किङको हो यहाँ, होइन? तपाईँले भने जस्तो विभिन्न बहुतले पार्किङ विभिन्न ठाउँमा बनाउन सकियो भने, होइन, पार्किङको व्यवस्थापन टक्क कुनै पनि एउटा लहरमा चाहिँ काहीँ न काहीँ पार्किङ भयो भने त जनताहरू पनि यति धेरै कतिपय स्थानीयहरू असन्तुष्टि हुन्न थियो होला, होइन?
मैले अब जस्तो म
यहाँको हामीले पनि जनमत बुझेअनुसार यहाँको 80% स्थानीयवासी पनि यो फुटपाथ बढाउनुपर्छ भन्ने पक्षमा छन्, होइन?
हजुर एउटा कुरो
तैपनि बाँकी भएकाहरूलाई पनि चित्त बुझाउन त पार्किङको व्यवस्था गर्न सकियो भने।
अब यहाँ पार्किङको व्यवस्थाको लागि त मैले हजुरलाई विकल्पहरू मैले दिएँ होइन। अब यहाँ अहिले तत्कालको विकल्पहरू त केही पनि देखिँदैन। अब कि त व्यक्तिको घरहरू दुई चारवटा मतलब चाहिँ किनेर तपाईँको चाहिँ 8-10 तलाको चाहिँ पार्किङ बनाउन सक्नु पऱ्यो विदेशको जसरी। जस्तो मैले अब भनौँ न सिङ्गापुरमा गएँ, सिङ्गापुरमा 20 तलासम्मको पार्किङ देखेँ। अस्ट्रेलियामा गएँ, अस्ट्रेलियामा तपाईँको 20 तलासम्मको पार्किङ छ, लिफ्ट सिस्टमले जान्छ कि। र बिजनेस हबहरूमा प्रत्येक ठाउँमा 2 तला 3 तलासम्म त पार्किङ हुन्छ। र हामी कहाँ त्यो खालको कन्सेप्ट थिएन, हिजो त्यस्तो खालको आवश्यकता पनि परेको थिएन होला। आज आवश्यकता किन पर्यो भन्दाखेरि देश विदेशमा गए, सामाजिक सञ्जालले गर्दाखेरि संसारले सबै कुरा देख्यो, देखेपछि देखेको चिज त खोज्छ हो। त्यसमध्ये 80% मान्छेले त सुविधा खोज्छ नि त, ल 20% मान्छेले नखोज्ला होइन, तर 80% मान्छेले सुविधा खोज्छ। त्यो 80% सुविधा दिनको लागि चाहिँ राज्य सक्षम छ कि छैन, महानगरपालिका सक्षम छ कि छैन, त्यो कुरा पनि होमवर्क गर्नु पर्यो होइन। अनि यहाँ के देखियो भनेदेखि होमवर्कै नगरिकन काम गरेको पनि होइन, गर्न खोजेको एउटा प्लानिङ ढङ्गले नै हो है। विरोध आउनु स्वाभाविक कुराहरू हो, किनभने विरोध आउँछ हरेकको मतलब अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, हरेकको मतलब बुद्धिको फरक हुन्छ हो, मेरो पनि फरक हुन्छ, आफ्नो इन्टेन्सन त सबैको हुन सक्छ। अब यहाँ के भन्दा हामीलाई सम्मान गरिएन, हामीलाई सम्बोधन गरिएन, हाम्रो आवाज सुनिएन। मेयर साहबले हाम्रो आवाज सुनिदिएको भएदेखि सायद हामी विरोध गर्दैन थियौँ होला, हामी विकास विरोधी होइनौँ भनेर पनि हाम्रो साथीहरूले अहिले पनि भनिरहेछन्, हिजोसम्म तपाईँको मिडियामा भनिरहेछन् हो भने।
हो, त्यो हिसाबमा त एउटा टेबल टक त गर्नु पर्यो।
अब यही कुरा अहिले मैले त्यहाँ गएर मतलब कुरा गरेँ भनेदेखि त सबै साथीभाइ छन् एमा भनेर पनि हिर्काउनु पनि आउन सक्छन् नि।
हो
वास्तवमा जायज कुरा जायजै कुरा गर्नुपर्छ, नाजायज कुरा गर्नु हुँदैन।
हो हो
विकल्प सबैको दिनुपर्छ, छलफल सबैसँग गर्नुपर्छ। कसैको चित्त दुखाइ छ भने के चिजमा चित्त दुखाइ छ, सबैको चित्त बुझाउन त सकिँदैन।
हो
घरमै एउटा घरको परिवारको एउटा श्रीमान नत्र पनि त श्रीमतीको चित्त बुझाउन सक्दैन भने राज्यमा सबै कुरा चित्त बुझ्छ भन्ने जरुरी छैन।
25-30 वर्ष म सानो हो।
ए 25-30 वर्ष। अब अहिले जुन बार लगाइएको छ नि, मेयर विद्यासुन्दर शाक्यज्यूले होइन जुन बार लगाउनु भयो, त्यो बारभन्दा बिचको बाटो साँघुरो भएकै हो र अहिले फेरि यति छिटै यो अब अर्को खर्च गर्नुपर्ने?
यो यस्तो के अब यो हाम्रो देशमा एउटा राष्ट्र एउटा प्लानिङ छैन।
हजुर हजुर
मेन कुरा शक्तिको दुरुपयोग आफू आफूलाई मान्छेले हिट बन्नलाई एउटा एउटा भिजन ल्याउँछ, तर वास्तविक यो सहरको बनावटी केही पनि छैन।
हजुर हजुर
यो सम्पदा हो, यो हिजो राणाकालदेखिको आएको सम्पदा हो।
हजुर
यो इतिहासलाई तुरुन्तै एउटा एक्टिभेट गर्न मिल्दैन, किनभने यो अब यो जुत्ता साथीबाट यति बढाएर बाटो ठुलो बनाएर पनि त्यो एक चिम्टी 10 हात बाटो देखाएर पनि हुँदैन। अब त्यो न्युरो चौकीभित्र असन जाने बाटो कसले बनाउँछ? त्यो यहाँ भन्छन् मान्छेहरू खोज के अरे असन इन्द्र चौक अब यो भित्र गल्लीतिर जाने बाटोको हिस्ट्री हेर्ने हो भने त्यो बाटोमा गयो भने मान्छेहरूलाई कति टच हुन्छ। यही एउटा गलत छ कि यो के छ भने यो विस्तार गर्ने योजना केही छैन। यो सीमित बढाएर पनि ठुलो हुँदैन। यसलाई व्यवस्थित यो बरु गाडीहरू यहाँ रोक्नु नदिने, गाडीहरूलाई सहज रूपमा यो यहाँ आउने मात्रै, त्यो रोक्न बस्न नदिने, त्यो हिसाब गऱ्यो पार्किङ दिए नदिकन गऱ्यो भने त्यसले नि सहल हुन्छ। यो न्युरो चोकबाट 15-10 मिनटको बाटो हिँडेर बढाएर सहर बन्छ भने चाहिँ म चाहिँ पत्याउँदिनँ।
हजुर
ल उहाँ बालेन सरले योजना आउनु पऱ्यो नि, मेरो यो यो योजना, मेरो यो यो कार्यान्वयन गर्ने होइन, म यो यो गर्छु लक्ष्य भने उहाँको प्रश्न बजेट आउनु पर्ने भिजन। त्यो सानोतिनो घर भत्काउनेमा त्यो सफल हुँदैन।
एकदमै। र एउटा सबैको एउटा जनमतलाई कदर पनि गर्नु पर्यो होइन?
गऱ्यो भने अनि यो वार्ड अध्यक्षको पनि हैसियत छैन। वार्ड अध्यक्षलाई मेयरलाई जिताएको त्यही जनता होइन, उसको चाहिँ सुनाइ हुँदैन, उसको सल्लाह हुँदैन। वार्ड सदस्य त्यो वार्ड अध्यक्ष किन भन्नु पर्यो? उहाँको स्थानीय अधिकार छ भने त उसको पनि अधिकार छ नि त वार्ड अध्यक्ष
कमसेकम एउटा वार्ता सहमति भन्ने कुरालाई चाहिँ एउटा पटक पटक जनताको जनप्रतिनिधि एउटा वडाध्यक्ष पनि हो, मेयर पनि हो होइन? जनताले वडाध्यक्षलाई पनि उत्तिकै सम्मानका साथमा जिताउँछन्, मेयरलाई पनि जिताउँछन्।
मेयरलाई जिताउँछ।
टेबल टक आवश्यकता छ अहिले।
टेबल टक गरेर छलफल गरेर जनता हो, जनता नै सर्वोत्कृष्ट हुन्। जनतासँग राय सुझाव लिएर यस्तो यो न्यु रोडलाई चाहिँ कसरी गर्ने भनेको चाहिँ यहाँको स्थानीय बासिन्दा पनि ठुलो हो नि त होइन। त्योसँग बसेर अन्तर्क्रिया कार्य गरेर होइन यो ठिक हो, यो बेठिक हो, यो पुरानो सम्पदा हो, यो मैले भनिहालेँ यो 10 हात बाटोमा मान्छे हिँड्नेमा राम्रो मान हुँदैन। यो सिटीको तपाईँको कहीँ पनि केही भित्र छैन। यो बाटो हिजो पञ्चायतदेखि बनेको, अहिले आएको बदल आउने मान्छेले नि निर्माण गरेका हुन्। त्यही सहरबाट फुल रोपेर सहर सुन्दर हुँदैन। यहाँको वास्तविक पीडा मजदुर गरिब पाउने पीडा के हो, त्यो समस्या हल गर्ने
ठिक छ। यो बढाइरहँदाखेरि यहाँको व्यापारीलाई कतिको असर गर्छ, घरबेटीलाई कतिको असर गर्छ, त्यो अध्ययन गर्नु पर्यो होइन?
होइन।
त्यसमा अब यो भेहिकल जोन भए पनि व्यापारीहरू सबै विस्थापित हुन्छ हजुर। हामीलाई अरू केही थाहा छैन। अब हाम्रो पहिलादेखि नै व्यापार खतम भइसकेको छ, अहिले बाल तिर्ने पनि स्थिति छैन। त्यस्तो हो भने पसल चाबी लगाएर त सबलाई समस्या।
अब अहिले हामीले देखेको यहाँ वास्तवमा न्यु रोडका व्यापारी अथवा मुख्य समस्या भनेको पार्किङको समस्या होइन?
पार्किङको पनि समस्या छ, पार्किङ पनि छैन। अब भेहिकल जोन गर्ने भने गाडी राख्ने पार्किङ कहाँ गर्ने?
महानगरपालिका जस्तो एउटा हो, महानगरपालिका भनेको एउटा व्यक्ति होइन, उसँग मजाले पैसा छ, कहीँ बहुतले पार्किङ खोलिदियोस् होइन, कहीँ अन्डरग्राउन्ड पार्किङ होइन, हो विकल्प चाहियो।
त्यो त हाम्रो पनि कामना छ, खोलिदियोस् न, जहाँ सुन्धारा खोलो, पार्किङको विकल्प गरो, विकल्प चाहियो नि।